दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। आज अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा ई नेप्लिज हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दै आजका अतिथिहरूलाई पनि पूर्ण स्वागत गर्दछु। पुनः एकपल्ट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, नेपाली अमेरिकन सामुदायिक केन्द्र, जसलाई हामीले अङ्ग्रेजीमा संक्षेपमा न्याक भनिन्छ, न्याकद्वारा आयोजित अन्तर्राष्ट्रिय योग दिवसको शुभ अवसर तथा आजै न्याकको वार्षिक शुभ अवसर तथा आजै नै अमेरिकामा बुवाको मुख हेर्ने अर्थात् फादर्स डे रहेको हुनाले यसैको सेरोफेरोमा रही तनाव व्यवस्थापन सम्बन्धी अभ्यास गराउन प्रमाणित योग गुरुको रूपमा सुनिता शिवाकोटी, सुनिता माफ गर्नुहोला, सुनिता सुबेदी तथा न्याककै होइन परिकल्पनाकार ददिराम ढुङ्गानाजी र 11 वर्षीय किशोरी जसले चाहिँ बालबालिकाहरूलाई प्रोत्साहन गरून् भन्ने उद्देश्यले आभानी गौतमजी पनि हामीसँग जोडिएको हुनुहुन्छ। अब हामी अलिकति चर्चा परिचर्चा गर्नुभन्दा पहिले सुरुमा सबैलाई स्वागत छ। कल्पनाजी नमस्कार।
नमस्कार, सबैजनालाई नमस्कार छ, आज पनि स्वागत।
हजुर
म चाहिँ के भन्न चाहन्छु भने सबभन्दा पहिला त मेरो बुवा होमनाथ सुवेदीलाई ह्याप्पी फादर्स डे भन्न चाहन्छु र all the wonderful fathers out there, happy Father's Day to you. आज न्याकको first year anniversary is very exciting day for us. न्याकले यो सालमा धेरै कुराहरू गरेको छ, त्यो चाहिँ हामीले अलिकति छोटकरीमा जानकारी दिन चाहन्छौँ।
हजुर कल्पनाजी।
छोटकरीमा जानकारी दिन चाहन्छौँ। अनि विजयजी हजुरले अलिकति छोटकरीमा भनिदिनु, अनि म चाहिँ हाम्रो तनाव व्यवस्थापन कार्यक्रमको बारेमा भन्छु।
हजुर, अलि यसलाई ठुलो बनाउनुहोस् त। हामी मेरोमा एकैछिन म यतिबाट बोल्दा पनि हुन्छ, ठिक छ। दर्शक महानुभावहरू, यो नेपाली अमेरिकन सामुदायिक केन्द्र जसलाई हामी न्याक भन्दछौँ, सम्भवतः हामी होइन विश्वमै होइन मुलुक बाहिर अथवा मुलुकभित्र पनि होइन परिकल्पना गरेको भनेको यो नेपाली अमेरिकन सामुदायिक केन्द्रको होइन परिकल्पना गरिएको र यसलाई नेपाली समुदायहरू विशेष गरी डिसी महानगर क्षेत्रका नेपाली समुदायहरूको अथक प्रयास, एकजुट एकबद्धता रही एक वर्षभित्रमा परिकल्पना गरेको एक वर्षभित्रमा आफ्नै भवन चाहिँ 17 लाख डलर नगद प्रदान गरी आफ्नै भवन चाहिँ होइन नेपाली समुदायहरू डिसी महानगर क्षेत्रका नेपाली समुदायले गरेको प्रयासमा यो न्याक सामुदायिक केन्द्र आफ्नै भवन आफ्नै खरिद गरिएको छ र यो सम्भवतः विश्वमै यस्तो किसिमको घटना, यस्तो किसिमको पहल विरलै हुन्छ र यसलाई र अहिले वर्तमान अवस्थामा यसलाई विभिन्न त्यहाँ 17 कोठाहरू, ददिजी 17 कोठा होइन हामी करिब,
हाम्रो बनाउन बाँकी छ, हामीसँग 22,000 स्क्वायर फिटभन्दा बढीको बिल्डिङ छ विजयजी।
हजुर धन्यवाद। हुन्छ दर्शक महानुभावहरू, अब यो सामान्यको चाहिँ के बुझौँ भने न्याक को अभियान म चाहिँ गरेपछि आँट गरेपछि के हुँदैन भन्ने कुराको प्रमाणित डिसी महानगर क्षेत्रका नेपाली समुदायहरूले देखाइसक्नु भएको छ। 17 लाख डलर नगद रुपियाँमा, नगद डलरमा नगद दिई आफ्नै भवन निर्माण गरेको यो अमेरिकामाको इतिहासमा पहिलो यो अवसर हो र पहिलो हो। यो सामान्य जानकारीका साथ म कल्पनाजीलाई संक्षेपमा मात्रै कुरा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। कल्पनाजी।
हजुर, न्याकको पहिलो एनिभर्सरी आज सेलिब्रेट हुँदैछ, हजुरहरूसँग आउनुहोला। यो भर्चुअल हो। आज बेलुकी 5 देखि 6 बजेसम्म लाइभ इनेप्लिजमै, लाइभ इनेप्लिज र न्याकको फेसबुकमा पनि हुन्छ, आउनुहोला भन्ने निमन्त्रणा दिन चाहन्छु म।
अरू के के गर्यो त न्याकले यो सालमा भन्दाखेरि यो स्ट्रेस रिलिफ, तनाव व्यवस्थापन कार्यक्रम सम्बन्धी आज एउटा सेलिब्रेसन पनि हो हाम्रो। हामीले 24वटा प्रोग्राम देखायौँ। अनि जुम्बा 9वटा, हेल्थ एन्ड वेलबिङ सेसन 7वटा, सपोर्ट ग्रुप 2टा, योगा 2टा, मेडिटेसन 3टा अनि स्पिरिचुअलिटी प्रोग्राम एउटा गरेर। आज इन्टरनेसनल योगा डे, युनाइटेड नेसन्सको थिम चाहिँ यो पेन्डेमिकले गर्दाखेरि सोसियल डिस्टेन्सिङ यताउता गर्दाखेरि उनीहरूको थिम आज चाहिँ yoga at home, yoga with family हो। र हाम्रो अगाडि आउँदै हुनुहुन्छ मिस्टर ददिराम ढुङ्गाना र मिस सुनिता सुबेदी, आभानी सुबेदीसँग उहाँहरूसँगै योगा गराउनु हुनेछ हामीलाई। Thank you, Avani, for being a part of the International Yoga Day. And again, the theme is yoga at home, yoga with family.
हजुर, धन्यवाद दर्शक महानुभावहरू।
Enjoy.
हामी सामान्य डाक्टर कल्पना सत्याल जो चाहिँ लामो समयदेखि यो 2.5 महिनादेखि निरन्तर रूपमा मुख्यतः चिकित्सा भन्छ मेडिकल र साइकोलोजी मनोवैज्ञानिक रूपमा को स्वयंसेवक रूपमा काम गर्दै आउनुभएको छ। जुममा पनि हरेक हप्ता शनिबार 11 बजे गर्दै पनि आउनुभएको छ। कल्पनाजीलाई धन्यवाद दिन चाहन्छु। अब म सुनिता सुबेदी, योग प्रशिक्षक सुनिता सुबेदी तथा दधिजीलाई ध्यान। दधिजी, आज के पस्किने, आज हामी चाहिँ के गर्छौँ अलिकति संक्षेपमा जानकारी गर्दै तपाईँहरूलाई नै सम्पूर्ण सत्र चाहिँ हस्तान्तरण गर्न चाहन्छु। दधिजी।
नमस्कार विजयजी लगायत यो इनेप्लिज र हाम्रो फेसबुक पेजलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो ददिराम ढुङ्गानाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र आज फादर्स डेको उपलक्ष्यमा मेरो पूजनीय पिता नीलकण्ठ ढुङ्गानालाई फादर्स डेको शुभकामना, साथै सम्पूर्ण फादर्सहरूलाई फादर्स डेको हार्दिक शुभकामना पनि दिन चाहन्छु। आज हाम्रो न्याकको ऐतिहासिक एउटा संस्था जुन डिसी मेट्रो एरियामा डिसी मेट्रो सप्ताह मार्फत एक वर्षभित्रमा अघि विजय महोदयले भन्नुभयो जसै गरी 17 लाख नगदमा एउटा हामीले भवन नेपालीहरूको लागि एउटा गर्वको विषयका साथ मनाससमा एउटा 17 लाख डलरको भवन चाहिँ किन्न सफल भएका छौँ। त्यसको वार्षिक उत्सवको दिन पनि परेको छ, आज फादर्स डे पनि परेको छ, आज चाहिँ छैटौँ योगा दिवस इन्टरनेसनल योगा डे पनि परेको छ। यसैको उपलक्ष्यमा हामीले चाहिँ एउटा योगा इन्टरनेसनल योगा एनिभर्सरीलाई सेलिब्रेट गर्नको लागि आज सम्पूर्ण मानव जगतमा यो योगा र एक्सर्साइजको महत्त्वको बारेमा वर्णन गरिराख्न आवश्यक छैन। त्यसै सिलसिलामा आज संयुक्त रूपमा योगा गरेर इन्टरनेसनल योगा डे सेलिब्रेसन गर्नका लागि यहाँहरू समक्ष हामी यहाँ आएका छौँ। आज हामी प्रशिक्षकको रूपमा भन्दा पनि, प्रशिक्षणको रूपमा भन्दा पनि संयुक्त रूपमा सँगसँगै योगा गरेर एउटा सेलिब्रेसनमा पनि आज तिन तिनवटा यो संयोगले international yoga day, father's day र न्याकको पनि हामी डिसी मेट्रोवासीहरू र जो मेम्बर बन्नुभएको छ बाहिरबाट पनि उहाँहरूको लागि यो पनि एउटा ठुलो उत्सव भएको हुनाले यो तिनैवटा महान चाहिँ नि हाम्रो एउटा हर्षोत्सवको साथ आज इन्टरनेसनल योगा मनाउनका लागि हामी यहाँ समक्ष आएका छौँ। यस पछाडि हाम्रो सुनिताजीले केही कुरा राख्नुहुन्छ र हामी फेरि अनि एक्सर्साइजमा जान्छौँ। हामीसँग आज आभानी गौतम छोरी पनि सँगै हुनेछन् यो सेसनमा। सुनिताजी।
नमस्ते सबैजनालाई। मलाई पनि आफ्नो मेरो बुवा टिकाराम सुवेदीलाई ह्याप्पी फादर्स डे भन्न मन लाग्यो। यहाँ सम्पूर्ण फादरहरूलाई ह्याप्पी फादर्स डे। आज हामी यो yoga international day 6 yoga international day अनि न्याकको फर्स्ट एनिभर्सरी, त्यसैलाई अकिमाल गर्दै आज हामीले एउटा सेलिब्रेसन, योगा सेलिब्रेसन गर्ने उत्साह लिएर यहाँ आएका छौँ। अब सबै कुरा दोहोऱ्याइराख्न जरुरी देखिनँ। अब हामीले आज चाहिँ अब आभानी पनि हामीसँग छिन्, आभानी पनि मसँग सँगै सँगै योगा गर्छिन्। अनि मैले चाहिँ उनलाई पनि यहाँ जोइन गराएँ भने हामी सबै बच्चाहरू उनको योगा देखेर अलिकति मोटिभेसनल हुन्छ कि भनेर मैले उनलाई सोधेकी थिएँ। उनले हुन्छ भने। अब म चाहिँ मेरो आफ्नो ब्याकग्राउन्ड भन्नुपर्दा मलाई चाहिँ यस्तो योगामा अलिकति इन्ट्रेस्ट पनि छ अनि म यहाँको योगा अलायन्सबाट सर्टिफाइड योगा टिचर्स पनि भएकी छु। मैले आफूले जानेका कुराहरू अब आज हामीले सिकाउने भन्दा पनि अब हामीसँगै हजुरहरू गर्न सक्नुहुन्छ। हामीले डिफ्रेन्ट खालका पोजहरूको इन्ट्रोडक्सन गर्छौँ अनि हामी गर्छौँ। हजुरहरूले अब हामीलाई अलिअलि सबै कतिपय त हजुरहरू गरिराख्नु भएको छ, हामीसँगै योगा गरेर आज हामीसँग सेलिब्रेट गर्न हुन म विनम्र अनुरोध गर्दछु। अब आभानीले आफ्नो परिचय दिन्छन् अनि उनले भन्छन् कसरी योगा गर्न सिकिन् भन्ने कुरा। ल आभानी, तिमी अलिक चिच्याएर भन।
नमस्ते, मेरो नमस्ते, मेरो नाम भवानी गौतम। म मेरो मामु देखेको योगा मेरो मामुले मलाई सिकेको थियो।
You can say in English. अनि कुन क्लासमा पढ्छौ?
म 6 क्लासमा जाँदैछु।
हस्, अब हामी आज सुरु गर्दैछौँ। अब सुरुमा त अब खास अब हजुरहरूलाई कतिपयलाई हाई ब्लड हामीहरूले अब पोज गर्दै जाँदाखेरि कुनै अब हामी अलिकति फ्लेक्सिबल भएर डिफ्रेन्ट किसिमले गरौँला। हजुरहरूले सधैँ आफ्नो बडीलाई आफू कतिको फ्लेक्सिबिलिटी छ त्यही किसिमले योगा हामीसँग गर्नुहोला भन्ने अनुरोध गर्छु। कतिपयको हाई ब्लड प्रेसर छ भने अब कोही कोही कुराहरू अभोइड गर्नुपर्ने हुन्छ। मैले हजुरहरूलाई योगा सिकाउँदै त्यहाँ भन्दै गर्दाखेरि यो पोज चाहिँ हाई ब्लड प्रेसर भएकोले अभोइड गर्नुहोला भन्छु। अब अघि हामीहरूले भने चाहिँ आजको लागि प्रशिक्षणको रूपमा नलिइकन सेलिब्रेसनको रूपमा लिएका छौँ। त्यसमा चाहिँ हामीहरूले हजुरहरूले गर्न आज नमिल्ने पोजहरू पनि हामी गरेर देखाउँछौँ। त्यो चाहिँ अलिकति हजुरहरूले अभोइड गर्नुहोला। त्यति भन्दै हामी चाहिँ अब आजको यो सेलिब्रेसन सुरु गर्दैछौँ। हस्, अब सुरुमा चाहिँ हामीहरूको अब वार्मअप गर्नुपर्ने हुन्छ।
हस्, नमस्कार।
अब आजको वार्मअप चाहिँ हामीले योभन्दा पहिलाको क्लास पनि हजुरले हेर्नुभएको थियो भने खास प्रशिक्षण गर्ने किसिमले पहिला वार्मअप, सामान्य जगिङ यताउताबाट सुरु गरेर हजुरहरूलाई सिम्पल सिम्पल बिगिनर पोजहरू राखेका थियौँ। अब अनि त्यसपछि योगाको ब्याकग्राउन्ड यताउति पनि राखेर पावर पोइन्टहरू थियो। आज चाहिँ हामीले सबैलाई थाहा छ what is yoga, what is I mean आज योगा इन्टरनेसनल डे, ती कुराहरूतिर नगइकन आज हामी चाहिँ पोजमा फोकस, सेलिब्रेसनमा फोकस गर्दैछौँ। अब पहिला चाहिँ हामीले एउटा सामान्य अब जगिङ चाहिँ गर्छौँ, त्यसपछि चाहिँ सन सलुटेसनबाट सुरु गर्छौँ। सन सलुटेसन चाहिँ हाम्रो प्रत्येक कुनै पनि पोस्चर गर्नुभन्दा अगाडि गरिने स्ट्रेच हो। यसले चाहिँ खास भन्यो भने हजुरको होल बडी स्ट्रेच बनाउँछ। अब कुनै पनि बेला अरू पोजहरू गर्न भ्याउनु भएन, टाइम भएन भने पनि अब बाहिर सनमा फर्केर गरिने भएर सन सलुटेसन भनिन्छ। यसले हजुरलाई भाइटामिन डी पनि पाइन्छ, शरीरको पोस्चरहरू पनि हुन्छ, फ्लेक्सिबिलिटी पनि हुन्छ। At least like a 5-6 round every morning, अरू गर्न भ्याउनु भएन व्यस्तताले भने पनि सन सलुटेसन गर्नुभयो भने पनि हजुरहरूलाई धेरै फाइदा दिन्छ। अब आज हामीले चाहिँ तिनैजनाले एउटा सामान्य योगिक जगिङ गरेर अनि हामी सन सलुटेसन गर्छौँ। हस्,
ल आउनुहोस् सबैजना सुरु गरौँ योगिक जगिङमा।
यो चाहिँ सामान्य अब हामीहरूको फेस पुरै देख्नु भएको छैन होला। अब सायद अब जगिङ गर्दैछौँ हामी, बाहिर वाक गरेर चाहिँ यसो वार्मअप गरेर तात्दैछौँ। यो चाहिँ सबैजनाले गर्न सक्नुहुन्छ। अब हजुरहरूको प्र्याक्टिस पुगेको छैन भने अलि आफ्नै पेसमा गर्नु, नभए
प्र्याक्टिस कसैलाई पुगेको छैन भने यति मात्रै गर्नुभयो भने पनि हुन्छ। मैले डिफ्रेन्टली गरिराखेको छु। विशेष गरी म सिनियर बुवा आमाहरूको लागि चाहिँ नि यो जति उठाउन सक्नुहुन्छ आफूले घुँडा अथवा आफ्नो चाहिँ कुमभन्दा माथि जति उठाउन सक्नुहुन्छ यो गर्नुभयो भने पनि तपाईँलाई युवा अवस्थाको मान्छेहरूले जगिङ गर्न सक्नुहुन्छ। जगिङ स्लोबाट सुरु गरेर बिस्तारै स्पिड बढाउँदै लानु पर्ने हुन्छ प्रपरली गर्नको लागि। र फेरि बन्द गर्ने बेलामा पनि एकैचोटि स्टप नगरेर स्पिडलाई स्लो गर्दै बन्द गर्नुभयो भने त्यो प्रपर जगिङ हुन्छ। जसलाई जगिङ गर्न गाह्रो हुन्छ उहाँहरूले यसरी सिम्पल खुट्टा माथि गर्न सक्नुहुन्छ।
अब अचेल यो कोभिड-19ले हजुरहरू बाहिर जान त्यति भ्याउनु भएको छैन, डर लाग्छ, मास्कहरू पनि लगाएर पनि अलिकति कन्फिडेन्स छैन भने घरमै लिभिङ रुममा बाहिर हिँडे जस्तै 45 मिनट यस्तै गरिदिए भइहाल्यो नि, होइन भन्नु त? यस्तै गरिदिने मजाले, सबै जिउ तात्छ एकछिनमा। अब आज चाहिँ हामीहरूले आफ्नो जिउलाई अलिकति पोस्चरको लागि रेडी बनाएर यो वार्मअप गरिहाल्यौँ। अब आज चाहिँ यति मिनट गर्दा यस्तो हुन्छ भन्नुभन्दा पनि सकेसम्म थोरै समयमा हामीले धेरै पोस्चर इन्क्लुड गरेको भएर अब हामी नेक्स्टमा गइहाल्छौँ है त। अब
नेक्स्टको तयारी गर्दा गर्दै मैले अघि सिनियर बुवा आमालाई यो सिकाएको यो जुन पोस्चर छ, वयस्क युवाहरूले चाहिँ यसरी फ्लेक्सिबली चेस्टमा घुँडा ल्याएर तपाईँले 3 मिनट यो एक्सर्साइज गर्नुभयो भने तपाईँको पुरा पुरा स्ट्यामिनाको फुल एक्सर्साइज हुन्छ। अब हामी चाहिँ
सन सलुटेसनमा चाहिँ हजुरको अब कहिलेकाहीँ बाहिर पानी नपरेको घाममा आएको छ अथवा 10 बजेभन्दा योगा गर्दै हुनुहुन्छ भने त्यही नै टाइम ठिक हुन्छ, सनतिर फर्केर गर्न सक्नुहुन्छ। मैले चाहिँ अब डिफ्रेन्ट टाइपको 12वटा पोजहरू छन् सन सलुटेसनको। त्यसमा चाहिँ अब आज हजुरहरूलाई नयाँ भएर पहिलो दिन चाहिँ इनहेल र एक्सहेल चाहिँ मैले भन्दिनँ, त्यसका चाहिँ को मन्त्रसँग गर्न सकिन्छ, ब्रिदिङ प्याटर्नसँग गर्न सकिन्छ। अहिले चाहिँ मैले चाहिँ केही नभनिकन जस्ट पोस्चर मात्रै देखाउँछु हजुरहरूलाई। अनि त्यसपछि दोस्रोमा चाहिँ मैले 1 2 3 भनेर एउटा एकमा यस्तो दुईमा यस्तो भनेर 12 टाइम्सको त्यो काउन्टमा देखाउँछौँ। त्यसपछि लास्टमा चाहिँ ब्रिदिङसँग पनि हल्का हजुरहरूलाई इन्ट्रोडक्सन होस् भनेर कतिपय त हजुरहरू गरिराख्नु भएको छ, मलाई पनि हामीलाई फलो गर्नु होला। हस्, अब हजुरहरू हामीसँग गर्दै हुनुहुन्छ भने हजुरहरू म्याटको टपमा आउनुहोस्, म्याटको टपमा आउनुहोस्। अनि त्यसपछि यहाँमा चाहिँ इनहेल गर्नु यो पोजिसनमा। म चाहिँ अलिकति देखिएन कि जस्तो लाग्दैछ है त, पछाडि आएँ है त।
अलिक पछाडि गयो भने
म चाहिँ म्याटको टपमा छु। अहिले मलाई देख्नुभयो होला भन्ने म आशा गरेको छु। अलिकति फेस छिप्किए पनि मेरो बडी देख्नुभएको छ भने। अनि यहाँ इनहेल, यहाँ जाँदा एक्सहेल, अब म सास प्रश्वास भन्दिनँ भन्दा भन्दै भनेको छु फेरि, आम सरी। त्यसपछि आर्च ब्याक, पछाडि जानु, त्यसपछि तल झुक्नु, घुँडा खुम्चिएर केही हुँदैन, तर खुट्टा र हातलाई चाहिँ अलाइन राख्नु। यति बेला ड्याममा हातले तल भुइँमा टेक्नु। म चाहिँ दायाँ खुट्टाबाट सुरु गर्दैछु है त। दायाँ खुट्टा पछाडि लैजानु, पछाडि लैजाँदा चाहिँ यो खुट्टा चाहिँ माथि फर्केको हुन्छ, घुँडाले चाहिँ भुइँ छोएको हुन्छ। अनि माथि हेर्नु, माथि हेर्नु, लुक अप। अब अर्को खुट्टा पछाडि लैजानु र यो प्ल्याङ्क पोजिसनमा बस्नु यसरी। अनि त्यसपछि फेरि knee down, chest down, head down. अब कोब्रा गर्दै माथि आउनु, त्यसपछि फेरि इन्भर्टेड बी भन्छ यसलाई, अधोमुखासन। त्यसपछि म राइट ह्यान्डै अगाडि ल्याएँ है त, माथि। अब यति बेला चाहिँ मेरो लेफ्ट खुट्टाले यहाँ भुइँमा छोएको छ, अब यसरी घुँडाले। अनि त्यसपछि यो खुट्टाको सपोर्टले माथि यसरी आउनुहोस्, अनि त्यसपछि पछाडि जानुहोस् अनि अगाडि आउनु। अब हामीले दायाँ खुट्टाले गऱ्यौँ, अब बायाँ खुट्टालाई पालो दिने है त। बायाँ खुट्टालाई पालो दिँदा चाहिँ हामीले चाहिँ मैले चाहिँ अब हामी 1 2 3 मा जान्छौँ है त। अब 6 राउन्ड गरिन्छ प्रायः जसो वार्मअप हुनलाई। हजुरहरूले 6 राउन्ड गरिसक्नुभयो भने बडी तात्छ, पसिनै आउँछ। अब अरू केही गर्ने भ्याउनु भयो भने पनि सन सलुटेसन प्र्याक्टिस गरेर 6 राउन्ड गर्न सक्नुहुन्छ डेली लाइफलाई। अब त्यसपछि अब नम्बरिङ है त, 1, पछाडि जाँदा 2, 3, अब म देब्रे खुट्टा है त, 4, त्यसपछि प्ल्याङ्कमा 5, अब knee down, chest down, forehead down, 6, 7, cobra, त्यसपछि 8, इन्भर्टेड बी, 9, देब्रे खुट्टा अगाडि, 10, दुईटा खुट्टा टुगेदर, 11, पछाडि, 12, यहाँ। म अगाडिबाट म्याटको टाउकोबाट सुरु गरेका थिएँ, सबै सकाएर फेरि म यही टाउकोमै आएँ है त। बाह्र आइपुग्दा म यहाँ यसरी पोजिसनमा आएँ। अब चाहिँ हजुरहरूलाई कहिलेकाहीँ गरिराख्नु भएको छ र इनहेल र एक्सहेलसँग गर्नुभएको छ भने एक राउन्ड इनहेल एक्सहेल गरेर हामी नेक्स्ट मुभमा जान्छौँ। यहाँ चाहिँ इनहेल गर्नु, प्रेयर पोजिसनमा exhale, inhale arch back, exhale down, inhale left back, खुट्टा ब्याक, अनि retain, no inhale no exhale in plank position. अब एक्सहेल गर्दैछौँ हामी, knee down, chest down, head down. अब इनहेल गर्दै कोब्रा, त्यसपछि एक्सहेल गर्दै इन्भर्टेड बी। अब राइट खुट्टा अगाडि इनहेल गर्दै एक्सहेल टुगेदर, इनहेल पछाडि आर्च ब्याक, एक्सहेल गर्दै हामी यहाँ आइपुग्यौँ। अब Avani, come on. Even Avani and I think Dadiji can see, we are going to do headstand too today, because this is like a celebration and whatever we are doing, and we are just going to, perform here today. Avani is joining with me. Can you do the one round sun salutation to warm up, Avani? Okay, you are doing with me? Okay. Avani is doing. If you are all kids are watching with her, please, my intention is to inspire you to learn yoga, to learn, I mean, you to do yoga with your parents at home every day. Okay. She's doing like a sun salutation with me now. Left khutta pachadi, up, retain.
Let me count your second round.
Yeah, yes, okay, yeah. Okay, that is, you can count and we can do it together.
Thank you. This is a wonderful performance from mother and sister. I'm going to count the sun salutation. All total is 12 steps. So I'm going to count 1, 2, 3, 4. So you can memorize for this time so you can practice at home. Ready? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. This is the complete set of sun salutation. If you do 10 or 12, 15 round, that's good enough exercise for your whole day.
Usually after we do the 6th round of sun salutation, we do the like a 2 minutes like a savasana relaxation. But today we all are not tired and we are just celebrating. We are going to do the savasana at the middle and the end today. Usually we start like a savasana at the beginning and then others and then between poses and at the end. So the concept is yoga is whatever we use our body, whatever we do, and we need to relax too, right? So we're just going to, in like a, there is no pain and no gain concept in yoga. जति हामीले बडीलाई युज गर्यौँ त्यति रिल्याक्स पनि दिनुपर्छ भनेर शवासन पनि हुँदै राख्छ। अब चाहिँ हामी अब त्यति टायर्ड नभएको भएर र आज सबै प्याटर्नहरू फलो नगरेको भएर हामी चाहिँ नेक्स्टमा गइहाल्छौँ, which is like a head stand. Avani is good at headstand and she's going to join with me, and Dadiji will give us instruction. अब धेरै इन्स्ट्रक्सन त यसमा छैन, हैन?
एकदमै सिम्पल इन्स्ट्रक्सन छ। यो चाहिँ प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भने जस्तो सुरुमा तपाईँहरूले गर्न सक्नु हुँदैन। सुरुमा गर्नको लागि तपाईँहरूले हार्ड सर्फेस चुज नगर्नु होला।
पहिला चाहिँ
सबैभन्दा कसन लिनुपर्ने कुरा तपाईँले जहिले पनि तपाईँको फ्लोरमा सफ्ट एउटा चाहिँ उहाँहरूसँग अहिले अलिकति बाक्लो म्याट छ, फ्लोर चाहिँ नि सफ्ट हुनुपर्छ। अनि सुरुमा गर्दाखेरि तपाईँले भित्ताको सहायता लिन सक्नुहुन्छ, वालको। कम्फर्टेबल्ली यसरी वज्रासनमा सुनिताजीले डेमोन्स्ट्रेट गर्नुभयो जसरी कम्फर्टेबल्ली बस्नुहोला। त्यसपछि दुइटै आर्म्सलाई अगाडि ल्याउनुहोस्। मेक स्योर तपाईँको चाहिँ हेडलाई सपोर्ट, दुईवटा हातलाई कैँची बनाएर सपोर्ट गर्नुहोस् र बिस्तारै दुइटै खुट्टालाई बेन्ड गरेर उठाउन सुरु गर्नुहोस् र ब्यालेन्स गर्दै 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 पहिला कम्मरको भागलाई स्ट्रेट गर्नुहोस्। जब तपाईँको कम्मरसम्म शरीर चाहिँ ब्यालेन्समा आउँछ अनि खुट्टालाई बिस्तारै सिधा गर्दै जानुहोस्, बिस्तारै सिधा गर्दै जानुहोस्। तपाईँको चाहिँ दुईवटा आर्म्सले जुन टेक्नु भएको छ जमिनमा, त्यसले चाहिँ तपाईँलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। माथि गइसकेपछि यदि तपाईँलाई ब्लड प्रेसर छ भने त यो पोस्चर रिकमेन्डेसनै छैन, तपाईँहरूले नगर्नु होला, अभोइड गर्नु होला। अरू कुनै त्यस्तो केही समस्या छ भने डक्टरसँग कन्सल्ट गर्नु होला। केही पनि छैन भने आफूलाई कम्फर्टेबल हुँदासम्म तपाईँले चाहिँ बस्न सक्नुहुन्छ। नर्मल्ली 1 मिनट बस्दाखेरि धेरै खासै हार्म गर्दैन। यो पोस्चरको फाइदा तपाईँको एकदमै धेरै छ। तपाईँको सम्पूर्ण शरीरको ब्लडहरू सर्कुलेट हुन्छ एकैपटक। जुन हाम्रो शरीरका लोवर पार्टका ब्लडहरू जनरली सर्कुलेट हुने जस्तो हामीले धेरै एक्सर्साइजहरू गरिरहेका हुँदैनौँ। हेड स्ट्यान्डबाट चाहिँ तपाईँको सम्पूर्ण शरीरको ब्लड सर्कुलेसनलाई मद्दत गर्छ। र तल आइसकेपछि एकछिन अघि देख्नुभयो होला, सुनिताजी त्यहाँ बसिरहनु भएको थियो, जुरुक्क नउठ्नु होला। त्यसको कारण के हो भने तपाईँको सम्पूर्ण ब्लडहरू चाहिँ तपाईँको टाउकोतिर आइराखेको हुन्छ। तपाईँले जुरुक्क उठ्नुभयो भने ती सम्पूर्ण ब्लडहरू एकैचोटि फेरि अर्को दिशामा चाहिँ बग्न प्रयास गर्ने हुँदा तपाईँलाई रिङ्गटा लाग्न सक्ने, अलिकति त्यस्तो चाहिँ नि फिल हुनसक्छ। त्यही भएर केही समय आराम लिएर अनि बिस्तारै उठ्नु होला।
हस्, अहिले आज म चाहिँ अलिकति धेरै टाइम बसिसकेँ। यो चाहिँ अब कतिपयहरूले हजुरले गर्न सक्नुभएको छ भने गर्नुहोला, अनि आवानीलाई चाहिँ उसले पनि गर्ने भएको भएर हाम्रो अरू बच्चाहरूलाई इन्सपायर भयो हुन्छ कि भनेर मैले यो एउटा पोस्ट हामीले थपेका थियौँ। अब त्यसपछि हामी सर्वाङ्गासन गर्दैछौँ। सर्वाङ्गासन चाहिँ कस्तो भन्दा हाम्रो सबै अङ्गमा अब अलिकति बेनिफिट हुने अनि ब्लड सर्कुलेसन सबै स्ट्रेच हुने भएर सर्वाङ्गासन भनिन्छ। अहिलेको हेड स्ट्यान्ड चाहिँ किङ अफ the आसन, अब यो चाहिँ सर्वाङ्गासन चाहिँ क्विन अफ the आसन। त्यसपछि अब हामीले सर्वाङ्गासन गर्छौँ। अब सर्वाङ्गासनपछि हामी हलासनमा जान्छौँ। त्यसपछि फिस आसनमा अब फुल मुन गरेर फिस आसन गरेर लास्टमा चाहिँ क्विक रिल्याक्सेसन पछि हामी फर्किन्छौँ। अब यसको चाहिँ छुट्टै छुट्टै सर्वाङ्गासन पहिला, त्यसपछि एकछिन रेस्ट गरेर हलासन, अन्त डिफ्रेन्ट टाइपको हो, तर गरेर अलिकति प्र्याक्टिस पुगेकालाई चाहिँ एक राउन्ड सकेर एकैचोटि रेस्ट गरे पनि हुन्छ। यसमा चाहिँ आभानी पनि हुन्छ नि, कति चाहिँ हजुर गर्नुहुन्छ कि हजुर?
होइन, अहिले तपाईँ दुईजना गर्नुहोस्, म चाहिँ परे केही अडियो पऱ्यो भने म भनिराखेर हुन्छु।
ए हस्। अनि सर्वाङ्गासन गर्दा चाहिँ अब म अलिकति भन्दै जान्छु, सायद हजुरहरूले सुन्नुभएको होला।
दुईजना गर्नुहोस्,
हामी देखेन भने दादी चाहिँ क्यामेरा यसो उ गरिदिनु।
म क्यामेरा नै मिलाउँछु, म भन्दै पनि गर्छु।
अब हामी चाहिँ अब के गर्दैछौँ भन्दा यसरी बस्दैछौँ भुइँमा, यसरी पुरा लाई डाउन गरेर लाई ब्याकमा गरेर पल्टिँदैछौँ। हात चाहिँ पामलाई डाउन गरेर बस्दैछौँ। बिस्तारै हामीले घुँडालाई यहाँ ल्याउँदैछौँ यसरी, नानो यसरी राख अहिलेलाई। अनि बिस्तारै हामीले इनहेल गरेर माथि लग्यौँ यहाँ। यस्तो यो गर्नुभन्दा पहिला, हलासन जानुभन्दा पहिला टाउको पछाडि केही अब्जेक्ट छ कि हेर्नु होला, हाम्रो खुट्टाले पछि थाहा पाउँदैन। अनि यसरी इनहेल गरेर माथि गएर हामी 90 डिग्री बनाएर यसरी बस्छौँ। यसो गर्दाखेरि हाम्रो ब्लड जति यो थाइरोइड ग्ल्यान्डमा सर्कुलेट गर्ने बढी गर्छ। यसको मेन फाइदा चाहिँ धेरै फाइदा छन्, तर यसको मुख्य फाइदा चाहिँ यदि हजुरहरूको थाइरोइड प्रब्लम छ भने अब कन्ट्रोलै त नहोला, तर रिड्युस गर्न हेल्प गर्छ। थाइरोइड नभएकोहरूलाई थाइरोइड हुन दिँदैन भनेर भनिएको छ। अब यसले गरेर थाइरोइडको औषधि खान्न भन्ने चाहिँ नसोच्नु होला, फेरि औषधि खाइराख्नु भएको छ भने खाइराख्नु, तर यो पनि गर्नुभयो भने के थाहा भविष्यमा त्यो औषधि नखान पनि पर्न सक्ला। अब यो चाहिँ हजुरहरूले यति बेला चाहिँ यो हात खुट्टाहरू रिल्याक्स छोड्दै हुनुहुन्छ। म चाहिँ यो हातको भरमा यसरी बसेको छु, यसलाई पुरा मेरो खुट्टा रिल्याक्स छ, यसमा केही उ छैन, घाँटी पनि रिल्याक्स छ। अब हामी चाहिँ के अरे हलासनमा जाँदैछौँ है त। यसरी बेन्ड गरेर यसलाई चाहिँ एकदमै यसको पनि घुँडा सिधा राखेर यसलाई बेन्ड गर्दैछौँ है त यसरी। अनि माथि तल खुट्टा छोइसकेपछि चाहिँ हामीले हातमा यसरी ल्याउन सक्नुहुन्छ। अनि फेरि माथि जानुहुन्छ नि। आवानी पनि भएको भएर मैले अलिक छोटो छोटो बनाएको छु, उनको त्यति प्र्याक्टिस पुगेको छैन होला। अनि माथि यसरी आइसकेपछि फेरि अब हामी ब्रिजमा जाँदैछौँ है त। यसैबाट पहिला एउटा खुट्टा ल्याउनु, बिस्तारै भुइँ टेक्नु, अनि अर्को खुट्टा ल्याउनु, अनि यसलाई कापो दिएर ब्रिज बनाउनु। यो ब्रिज पोजिसन चाहिँ हजुरको लोवर ब्याकको प्रब्लम हेल्प गर्छ। यदि हजुर डक्टरकोमा जानुभयो भने पनि हजुरलाई डक्टरले यो पोज भनेर नभने पनि यस्तो गर भनेर भन्नुहुन्छ। यो चाहिँ लोवर ब्याकलाई हेल्प गर्छ। अब हातको पनि अब त्यहाँ आर्माको डिपेन्ड गरेको भएर हात पनि यसलाई अलिकति एक्सर्साइज दिन्छ। अब हामी त्यसपछि अब यहाँनिर म फुल मुन जाँदैछौँ है त। यसैबाट चक्र आसन, हात पछाडि लैजानु, टाउको पछाडि, अनि पछाडि बिस्तारै आफूले यसरी उठाउनु, यसरी उठाएर माथि जाँदाखेरि पुरै जिउ यस्तो स्ट्रेस हुन्छ कि हजुरको पुरै सेन्सरी
आवानीको पर्फेक्ट, सुपर पर्फेक्ट छ यसमा हेर्नु होला। उनको चाहिँ फ्लेक्सिबिलिटी बढी भएको भएर she is completely bended towards her thigh, her head is almost towards her thigh. यो बेलामा श्वास चाहिँ नफेर्नु होला, रोकेको राम्रो हुन्छ।
अब हामी बिस्तारै इनहेल गरेर एक्सहेल सास फेरेर तल जाँदैछ। अब यसले हाम्रो अघि क्विन आसनको काउन्टर पोज चाहिँ फिस आसन भएको हुनाले हामीले फिस आसन गर्दैछौँ। यो मत्स्य आसन भन्छ संस्कृतमा। यसको चाहिँ यो छाती ओपन गर्छ हजुरहरूको। अब हामीले दुइटै हातलाई जिउ तलभित्र हालेका छौँ, खुट्टालाई लुज छोडेका छौँ यसरी, अनि बिस्तारै माथि उचालेर छातीलाई खोलेका छौँ मजाले, अनि टाउकोले भुइँ स्लाइटली टच गरेको छ। यति गर्दा हाम्रो छाती पुरै तन्केको हुन्छ। अनि हातको तल निको भरमा हामीले हाम्रो जिउलाई छोडेका छौँ, खुट्टा लुज छोड्नुपर्छ यति बेला, यदि हजुर गरिराख्नु भएको छ भने। अनि बिस्तारै भुइँमा आएर अब यति बेला चाहिँ क्विक शवासन रिल्याक्सेसन चाहिन्छ र शवासनको इन्स्ट्रक्सन भनिदिनु गर्दै चाहिँ हामी शवासन गर्छौँ।
शवासनको लागि तपाईँले अहिलेसम्म गर्नुभएको जुन शरीरका मसलहरू टायर्ड पनि भएका हुन्छन्, थाकेका हुन्छन्, त्यसलाई रिल्याक्स दिने र त्यो अहिले गरेको योभन्दा अगाडि गरेको एक्सर्साइजको फाइदा लिनको लागि गरिन्छ शवासन। शवासन गर्दाखेरि तपाईँले आफ्नो शरीरलाई कम्प्लिटली जमिनमा रिल्याक्स, मसलहरू सबै रिल्याक्स गरेर सुत्नुपर्ने हुन्छ। दुवै खुट्टालाई 2 फिट जति अपार्ट गरेर हातलाई पाम अप गरेर 45 डिग्रीको उसमा चाहिँ नि राख्नुपर्ने हुन्छ। टाउकोलाई बिस्तारै दायाँ बायाँ हल्लाएर बिचमा जब रिल्याक्स नेकहरू सबै मसल रिल्याक्स भएपछि सिधा राख्नुहोस्। 2 देखि 3 पटकसम्म लामो श्वास लिएर लामो श्वास छोड्नुहोस्। त्यस पछाडि आँखा बन्द नै भएको हुन्छ र कुनै पनि थटलेस, तपाईँको चाहिँ दिमागमा कुनै पनि थटहरू नराखिकन आरामले तपाईँले रिल्याक्स 1 to 5 minute relax गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी डेमोन्स्ट्रेसन मात्रै भएको हुनाले हामी 1 मिनट मात्रै गर्छौँ। त्यस पछाडि खुट्टा टुगेदर गरेर देब्रे अथवा दायाँ जतापट्टि कोटे फर्किनु भए पनि हुन्छ, हातले जमिनमा सपोर्ट दिएर माथि उठ्नुपर्छ शवासनबाट माथि उठ्दाखेरि।
लास्टको शवासनमा चाहिँ अब हामीले अलिकति हजुरहरूलाई अलिक सिक्ने किसिमको इन्स्ट्रक्सन दिन्छौँ। अब आवानी पनि भएको भएर हामीले जुन मैले अघि थाइरोइडको कुरा गरिहालेँ, त्यो थाइरोइडको कुरा गर्दाखेरि अर्को एकदमै राम्रो बेनिफिसियल पोज छ, क्यामल पोज भन्छ। क्यामल पोजको लागि हामीहरूले यस्तो गरेर वज्रासनमा बस्नु। अब वज्रासन जस्तै यसरी घुँडाले टेकेर बस्नु, अनि त्यसपछि हातलाई चाहिँ यो खुट्टामाथि यसरी राख्नु, अर्को हातलाई पनि
तपाईँ यता फर्केर गर्नुभयो भने
हो यसरी गर्दाखेरि चाहिँ हस् यसरी गर्नु। अनि त्यसपछि यो हात र यो हात यस्तो गरेर पछाडि जानु मजाले। यस्तो गर्दाखेरि हजुरहरूको थाइरोइड ग्रन्थि चाहिँ अलिकता स्ट्रेच भएको हुन्छ। अनि यो हजुरको यो के भन्छ, यो थाईको मसल एकदम स्ट्रेच हुन्छ।
थाईको मसल पनि एकदमै स्ट्रेच हुन्छ, लोवर ब्याकलाई पनि यसले हेल्प गर्छ, अप्पर ब्याकलाई पनि हेल्प गर्छ, नेकलाई पनि हेल्प गर्छ।
म ब्याक आइहालेँ। अब त्यसपछि म भन्छु, हजुर कुन गर्नुहुन्छ हामीसँग, ठिक छ।
होइन, ठिक छ, ठिक छ, ठिक होइन, ठिक छ।
अब नानु कुन गर्ने? अब हामीले चाहिँ यसपछि कति समय कति भएको छ हामीसँग छ प्लेन्टी अफ टाइम?
हामीसँग 8:39 भयो, we have 10।
ए, ठिकै छ। अब चाहिँ हामीले त्यसपछि एउटा एकदमै राम्रो र फ्लेक्सिबिलिटी हुने एक्सर्साइज कुन छ भने नानु त्यो पादहस्तासन गरौँ है त। अब त्यसपछि हजुरहरूलाई चाहिँ इजी अनि डेली पनि कम्फर्टेबल हुने अनि बिस्तारै ब्याकलाई हेल्प गर्ने चाहिँ हामीले त्यस्तो गर्दैछौँ। अनि त्यसपछि हामी उठेकै पोजमा चाहिँ त्रिकोणासन र ट्री पोज पनि गर्छौँ। अब माथि जानु बिस्तारै इनहेल गर्दै, अब यो पोज चाहिँ खुट्टा सिधा राख्नु, घुँडा सिधा राख्नु, बिस्तारै यसलाई चाहिँ पादहस्तासन भन्छ संस्कृतमा, तर यो पनि धेरै इफेक्टिभ हुँदो रहेछ यो ब्याकलाई अथवा ब्लड पनि सर्कुलेसन हुने भएर। तर हजुरहरूले हाई ब्लड प्रेसर छ भने यो पनि अभोइड गर्नुभयो भने थोरै सेकेन्ड मात्रै तल जाने गर्नुपर्छ। इनहेल गर्दै माथि जाने अनि हामी बिस्तारै घुँडालाई नखुम्चाइकन तल, यसलाई चाहिँ पादहस्तासनमा गर्दैछौँ हामी। यसरी जति सक्दो घुँडा नखुम्चाइ, जति सक्दो अलिकति सास तान्दै तल जाँदै, सास तान्दै तल जाँदै गरेर हामी चाहिँ दुवैजना घुँडा नखुम्चाउ त दुवैजना मजाले तल जान सक्छौँ। कतिपय त अलिकति धेरै फ्लेक्सिबिलिटी हुनुभएको भए हजुरहरूले यसरी हात पछाडि राखेर पुरै घुँडासम्मै जान सक्नुहुन्छ। यो चाहिँ हजुरहरूले फ्रिली छोडेर अनि एकछिनसम्म यहाँ रहिराख्न सक्नुहुन्छ। यो पनि निकै बेनिफिसियल छ हजुरहरूलाई, इजी टु लर्न एन्ड धेरै फोर्स नगर्नु होला। अरू बेला जुन कुनै पनि हजुरले जति धेरै गर्दै जानुहुन्छ त्यति घुम्दै जान्छ, जाँदै हुँदै गर्छ। म चाहिँ यस्तो तल टेक्न सक्ने भएकी छु, तर हजुरहरूको चाहिँ कतिपयको घुँडासम्म जाला, कतिपयको खुट्टासम्म जाला, तर बिस्तारै यो पनि लङ्गर आइ लामो बाँच्नलाई हेल्प गर्छ अरे है यो। अब यसको काउन्टर पोज चाहिँ हजुर पछाडि गएपछि अब पछाडि पनि लानु पर्यो नि त, तल लगेपछि त यसलाई पछाडि पनि लानु पर्यो। यदि हजुरहरूलाई ब्याकको प्रब्लम छ भने हात यस्तो राखेर पछाडि पहिला यसरी इनहेल गर्नु अनि बिस्तारै एक्सहेल गर्दै तल जानु। यदि ब्याकको प्रब्लम छैन भने मजाले हातलाई लैजानु। अब चाहिँ हजुरहरूलाई इजी पोज कोब्रा गर्दैछौँ हामी। हजुर दादी कोब्रा गर्नुहुन्छ?
होइन, गर्नु गर्नु गर्नु, ठिक छ। मैले यहाँबाट गरेर मोनिटर गरिरहेको छु।
ल ए हस्। अब कोब्रा गर्दा चाहिँ हामीले के गर्दैछौँ भन्दा यो टमीको भरमा ले गर्दैछौँ होइन। खुट्टा चाहिँ अहिले चाहिँ रेस्ट जस्तोमा हिल अपार्ट तर बुढी औँला टुगेदर छ है त हाम्रो। अनि अहिले एक्सर्साइज गरेर एकछिन जिउ यताउता दुखेको छ, तर हामीले बिस्तारै हातलाई तकिया बनाएर एक साइडमा यसरी बस्छ, यसरी हातलाई तकिया बनाएर यसरी बसेका छौँ है त। एकछिन रेस्ट जस्तो भएर फिल गरेर हजुरले यति बेला इमेजिन गर्नु कि म कोब्रा आसन गर्दैछु। कोब्रा भनेको भुजाङ्गासन। भुजाङ्गासनमा सर्प जस्तै माथि निस्केर घाँटीको मसल र कम्मरको मसललाई तन्काउँदैछौँ भनेर अटो सजेसन दिनु एकछिन। जब हजुर रेडी हुनुहुन्छ अनि टाउको अथवा चिउडोलाई भनौँ, मलाई चिउडो इजी लाग्छ, चिउडोलाई भुइँमा टच गर्नु, यो दुईटा हातलाई यो सोल्डरको तल राख्नु अनि यो हिल जोड्नुहोस्, बुढी औँला जोड्नुहोस्, यसरी खुट्टा पुरा जोड्नुहोस् यति बेला। अनि बिस्तारै कोब्रा जस्तै इनहेल गर्दै यो घाँटीलाई र कम्मरलाई माथि उठाउनु। हात चाहिँ केही गरेको छैन मैले, हेर्नु है त, हातलाई धेरै जोड दिने होइन। यहाँ हामीले के युज गर्दैछौँ, घाँटीको मसल र ब्याक मसल युज गर्दैछौँ, हेर्नु है त। इनहेल गर्दै एकछिन माथि नर्मल ब्रिदिङ गर्ने अथवा सक्नुहुन्न भने अथवा इनहेलमै बस्नु एकछिन, बिस्तारै एक्सहेल गरेर अर्को त हातको तकिया बनाएर रेस्ट गर्नु आनन्दले एकछिन। अनि यति बेला चाहिँ लामो सास लिनु, त्यो भुइँलाई नै धकेल्ने गरी है त।
आभानीले चाहिँ एडभान्स गरेकी थिइन्, उनले खुट्टा पनि माथि उठाएकी थिइन्।
त्यो पनि you can do it.
सुनिताजीले चाहिँ रेगुलर गर्नुभएको थियो, जसको चाहिँ खुट्टा तल नै थियो, कम्मरको सपोर्टले मात्रै उठ्नु भएको थियो।
अब हामी चाहिँ अब यही सुतेको बेलामा आज हजुरहरूलाई इजी सिक्न पनि इजी अनि बो आसन गर्दैछौँ, धनुरासन। धनुरासन कस्तो हुन्छ भन्दा हजुरको धनुरासनले पेटको मसललाई, इन्टरनल अर्गानहरूलाई स्टिमुलेट गर्छ अनि एकदमै प्रेसर दिन्छ भनौँ न, अब यसलाई स्ट्रेस दिन्छ भनौँ। अनि त्यसको लागि चाहिँ हजुरलाई कन्स्टिपेसनको प्रब्लम छ भने यो चाहिँ प्रुभन हो है, अब लेखेको अनुसार हजुरलाई यदि कन्स्टिपेसनको प्रब्लम छ भने यो बो आसन गर्नुभन्दा पहिला वार्मअप त गर्नु होला, जगिङ सन सलुटेसन गरेर नभए एक्कासी त अब अलिकति अप्ठ्यारो होला। तर हजुरले यो बो आसन गरेर रेगुलरली गर्नुभयो भने कन्स्टिपेसन जान्छ भनेर भनिएको छ। अब कतिपयहरूले चाहिँ यो प्रुभ भएको छ भन्नुभएको छ, अब एक्सपेरिमेन्ट गर्नेहरूले। अब चाहिँ त्यसको लागि चाहिँ हामीले चाहिँ यसलाई चिउडोले टेक्दैछौँ अनि बिस्तारै हात घुँडालाई यता यसरी ल्याउँदैछौँ अनि हामी चाहिँ मजाले इन्हेल गर्दै टमीको भरमा रकिङ रोल गर्दैछौँ। यदि हजुरले सुरुमा यो गर्न सक्नुहुन्न भने हात चाहिँ जति बेला नै सिधा हुनुपर्छ है। यति बेला खुट्टा सकेसम्म पछाडि जान्छ, हात सिधा, पेटलाई चाहिँ भित्रैसम्म हामीले यसलाई एकदमै मसाज दिएका छौँ।
पेटले मात्रै टेकेर अगाडि र पछाडि रोलिङ गर्नुहोस्।
आमानी त निकै फ्लेक्सिबिलिटी छ उनको, मेरो त्यति छैन, त्यही पनि यसको मेन गोल भनेको मसाज हो पेटको। यस्तो रक एन्ड रोल गर्नु, पेटको मसाज दिनु, कन्स्टिपेसनलाई हेल्प गर्छ। बिस्तारै फेरि हातलाई यस्तो गरेर हिल अपार्ट, बुढी औँला टुगेदर, अर्को हातलाई राखेर एकछिन रेस्ट दिनु, लामो सास फेर्नु, बिस्तारै फाल्नु, लामो सास फेर्नु, बिस्तारै फाल्नु, लामो सास फेर्नु, फाल्नु। अब हामी बिस्तारै उठेका छौँ। अब चाहिँ हजुरहरू त्रिकोणासन चाहिँ ददिजी र आभानी है, म चाहिँ इन्स्ट्रक्टर जस्तै हेल्प गर्छु। सामान्य अवस्थामा चाहिँ एज अ टिचर म चाहिँ आफू चाहिँ यसरी गरिराख्दिनँ। मैले चाहिँ अब क्लासहरूमा यदि हजुर हामी क्लासरुममा हुन्थ्यौँ भने चाहिँ मेरो रोल चाहिँ हजुरलाई यस्तो गर्नु यस्तो गर्नु भन्ने, अनि I wish I was in class भने जस्तै हो। अब उहाँहरू हजुरको पोस्चर मिलाइदिने अनि म चाहिँ लुक अराउन्ड गर्ने भन्ने सिक्ने हो। अब त्यस्तो रोल मैले निभाउँदैछु। ददिजी र आभानी चाहिँ त्रिकोणासन गर्दै हुनुहुन्छ अनि ट्रिपोज पनि गर्दै हुनुहुन्छ। मैले चाहिँ एकदम उ गर्दैछु है त। त्रिकोणासनको लागि पहिला मैले क्लासमा गरेँ चाहिँ मैले क्विक डेमो दिन्छु अब यहाँ उहाँहरूलाई। अब हामीलाई चाहिँ अब बो आसन गरेर यो पेटको एक्सर्साइज भयो, अब त्यो सर्वाङ्गासन गरेर सबै गऱ्यौँ। सबै ददिजी यता बस्नु त, यता सबै गऱ्यौँ, टाउको हेड स्ट्यान्ड गऱ्यौँ, ब्याकको पनि गऱ्यौँ।
ठिक छ, ठिक छ।
अब हामी चाहिँ ब्यालेन्सिङ पोज गरेर अब त्रिकोणासन गर्दा यो साइडलाई स्ट्रेच गर्दैछौँ, फेरि ट्री पोज गरेर हाम्रो खुट्टाको ब्यालेन्सिङ गर्दैछौँ है त। अब त्रिकोणासनको लागि यदि हजुरहरू गर्दै हुनुहुन्छ भने अब यहाँनिर अहिले ददिजी एकछिनमा गर्नुहुन्छ, म चाहिँ इन क्लासमा जस्तै गरी हजुरहरूलाई इन क्लास हुनुहुन्छ भनेर क्विक डेमो गर्दैछु है त। त्यसको लागि अलिकति क्यामेरा हेल्प गर्नु पर्यो ददिजी। यो चाहिँ खुट्टाहरू उहाँले देख्नुहुन्छ कि कसैले गरिराख्नु भएको छ भने। अनि हात यो खुट्टा चाहिँ अब यसलाई चाहिँ यतातिर फर्काउनु, यसलाई चाहिँ स्लाइटली इन गर्नु यसरी। अब चाहिँ माथि हात लैजानु, अब यसो माथि देखाउनु त खुट्टा भयो। यसरी घरमा बस्दा सानो उसबाट चाहिँ अलिकति असजिलो हुँदो रहेछ, त्यही पनि हामी कोसिस गरिरहेका छौँ। हात यसरी सिधा माथि लैजानु, म चाहिँ दाहिने हात सिधा माथि लैजान्छु। यदि हजुर गर्दै हुनुहुन्छ भने देब्रे हात चाहिँ घुँडातिर छ है त मेरो यसरी। अघि खुट्टाको पोजिसन त देखिहाल्नुभयो। अनि बिस्तारै स्लाइटली यो भागलाई स्ट्रेच गर्दैछौँ है त हामीले। इनहेल गरेर अब एक्सहेल गर्दै यो हातलाई तल घुँडातिर लैजानु, यो माथि टाउकोलाई कति केही पनि नबिगार्नु अनि जति सक्दो तल जानु। हात चाहिँ कानसँगै लगभग जोडिएकै होस्।
अब सेम थिङ रिभर्स, देब्रे खुट्टा स्लाइटली। हजुरहरू गरिराख्नुभएको छ भने यो इजी एन्ड एकदमै हजुरले जिममा गएर कति दुःख पाउनुपर्छ यो स्ट्रेसलाई, तर यहाँ चाहिँ यति इजिली हुन्छ कि यो चाहिँ निकै इफेक्टिभ छ। प्र्याक्टिस गर्नु होला। अब यसरी है त, हजुर दुईजना गर्नु प्रविजी, हजुरले मसँग हामीसँग गर्दै हुनुहोला भन्ने आशा गरेको छु है त। अब हजुरले उ गरिहाल्नु। अब चाहिँ पहिला दाहिने हात माथि उठाउनु, अब हामी दाहिने हात माथि उठाऊ अनि देब्रेतिर खुट्टाको पोजिसन अलिक मिला, गुड। अब चाहिँ देब्रेलाई स्लाइड, दाहिने हातलाई चाहिँ हजुर हजुर दाहिने हात माथि लैजानु अनि देब्रे हातलाई स्लाइड गरेर बिस्तारै तल जानु।
फर्केर गरौँ।
हजुरको यो हातलाई चाहिँ सकेसम्म यसले गर्दा बढी स्ट्रेस हुन्छ। अब हामीको पनि हजुर अब जति तल जानुहुन्छ यसमा चाहिँ फिल भएको हुनुपर्छ।
विशेष गरी साइडको मसललाई फिल हुन्छ तपाईँको।
अब अर्कोतिर फर्किनु। अब चाहिँ अब हामीले यसरी माउन्टेन पोजमा जस्तै गरेर यसरी सिधा बस्नु, हामी तिनैजना गर्न सकिन्छ। माउन्टेन पोजमा अब त्यो पोज गरिसकेपछि यसरी माउन्टेन पोज, खुट्टा अलिकति अपार्ट। अब यसरी यस्तो यसलाई चाहिँ माउन्टेन पोज भन्छन्। यस्तै गरी एकछिन लामो सास लिनु, बिस्तारै फाल्नु, आँखा क्लोज गर्न पनि सक्नुहुन्छ। लामो सास लिनु, बिस्तारै फाल्नु। अब हामी तिनैजना नानो अगाडि जाउँ, हामी चाहिँ तिनैजना ट्री पोज गर्दैछौँ है। यो सेलिब्रेसन भएको भएर हामीले चाहिँ एभ्रिथिङहरू सास प्रश्वासको शवासनलाई एभ्रिथिङ इन्क्लुड नगरी सकेसम्म हामी धेरै एक्सपोज गर्दैछौँ है त। अब चाहिँ ट्री पोजिसनको लागि दादीजी, अब हामीले के गर्दैछौँ भन्दा अब यसरी खुट्टा टुगेदर राख्दैछौँ। यो चाहिँ खुट्टाको ब्यालेन्सिङको लागि है त, खुट्टाको लागि। अब कतिपयहरूले हजुरहरूको आज सिकिराख्नु भएको छ, गरिराख्नु भएको छ भने अब खुट्टा यहाँसम्म नपुग्ला होइन, हजुरहरू गर्न सक्नुहुन्छ, खुट्टा यहाँसम्म नपुग्ला, तर कतिपय चाहिँ गर्न सक्नुभएको छ। हजुरहरू ओल्डर एजको हुनुहुन्छ भने स्लाइटली यहाँ यसरी ल्याउनु, त्योभन्दा अलिक बढी सक्नुहुन्छ भने यहाँ ल्याउनु, घुँडामा नराख्नु होला किनकि हाम्रो जोड्नीहरू अलिकति सेन्सिटिभ हुन्छ, त्यसमा चाहिँ प्रेसर दिनु हुँदैन। नभए सक्नुहुन्छ भने मजाले यसरी यहाँ ल्याउनुहोस्। अब म फेरि क्यामेराको सेट गर्छु, उहाँले गरिदिइराख्नु भएको छ। अनि त्यसपछि हातलाई चाहिँ अब हजुरहरूको यसरी
यस्तो गर्नुभए पनि हुन्छ, यस्तो गर्नुभए पनि हुन्छ।
प्रेयर पोजिसनमा राखेर हुन्छ। हजुरहरूको फ्लेक्सिबिलिटी छ भने मजाले माथि लैजानु यसरी। अनि यसले चाहिँ एउटा खुट्टामा यत्रो ज्यान धान्दै हुनुहुन्छ भनेपछि खुट्टालाई अलिअलि त ब्यालेन्स त भएकै छ नि होइन र। हजुरको त्यो थाई भन्यो, अझ हजुरको त्यो तिघ्राहरूलाई मजाले स्ट्रेस दिन्छ। अनि बिस्तारै इनहेल गरेर अनि एक्सहेल गरेर प्रेयर पोजिसनमा आए पनि हुन्छ, तल आए पनि हुन्छ। अर्को खुट्टा टुगेदर गर्दैछौँ है त हामीहरू यसरी। म चाहिँ अब हामी सबैजना यस्तै गर्न सक्छौँ। यहाँ आउनु। अब आज इनहेल एक्सहेलमा हजुरहरूलाई कन्फ्युज बनाउन चाहिनँ मैले, यो केही ब्रिदिङ प्याटर्नसँग गर्नुपर्छ, तर त्यो इनहेल एक्सहेलसँग गर्नु भएन भने पनि यत्तिकै गर्दा पनि हजुरको तिघ्रामा त्यो उता स्ट्रेस त भयो नि, यसरी गर्न सक्नुहुन्छ। अनि बिस्तारै प्रेयर पोजिसन अनि तल आउन सक्नुहुन्छ।
यसले मेन्टल ब्यालेन्स पनि गर्छ है। यसले फिजिकल मात्रै नभएर तपाईँहरूले आँखा चिम्लिनु भयो भने एकै सेकेन्डमा तपाईँ चाहिँ ब्यालेन्स लुज गर्नुहुन्छ।
अब नि तिमीले एउटा नाइस पोज गरेर देखाउँछौ, त्यो अघि यो गर्यौ के अरे उसको, तिमीले आफ्नो एउटा पोज गर न, तिम्रो ऊ चाहिँ है। ल ठिक छ। Thank you Avani for this. We still have 8 minutes. I think Nanu you need to do Shavasana. अब दुईजना शवासना गर्दै हुनुहुन्छ। मैले चाहिँ एउटा शवासन गरेर एउटा म आफूले त्यसको चाहिँ दिन्छु, इन्स्ट्रक्सन दिन्छु हजुरहरूलाई चाहिँ। यो अरू बेला एकदम टायर्ड भएर थाकेर कामबाट आउनु हुँदा पनि अरू केही गर्न भ्याउनु भएन भने पनि आफूले आफूलाई अटो सजेसन दिएर शवासन गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मलाई अब हजुरहरूलाई त्यो इन्स्ट्रक्सन दिन्छु। यदि गर्नुभएछ भने शवासनको लागि चाहिँ ब्याकमा पल्टिनु, उहाँहरू जस्तै अब यहाँनिर जस्तै ब्याकमा पल्टिनु। अब त्यसको चाहिँ कम्फर्टेबली स्लिप गर्ने हो होइन। कम्फर्टेबली कस्तो हुन्छ त भन्दा दुईटा खुट्टा चाहिँ अब 2 फिट अपार्ट, ह्यान्ड चाहिँ 45 degree from your body भन्ने छ होइन। हजुरलाई 45 डिग्री पारेर अनि 2 फिट अपार्ट गर्दा अनि पुरा रिल्याक्सेसन, के अरे पल्टिँदाखेरि रिल्याक्सेसन हुन्छ भन्ने होला। अनि टाउकोलाई अब हजुरको थटलाई सकेसम्म अब कन्ट्रोल गर्न सक्नुहुन्छ। टाउको दायाँ बायाँ, टाउको चाहिँ हजुरले थटमा सोचेर बसिराख्नु भएको छ भने टाउको हल्लानमा नि चाहँदैन। यदि हजुरले टाउकोलाई फ्री गर्नलाई टाउको दायाँ बायाँ हल्लाएर यसो ट्राई गर्न सक्नुहुन्छ। यदि हजुरको सुरु सुरुमा त अब प्र्याक्टिस नभइसक्दा आँखा चिमचिम चिमचिम चिम्पिन हुन्छ, don't worry है। त्यो चाहिँ अब योगा चाहिँ लाइफ लङ साधना रे के, एक दुई दुई दिनले त अलिकति हुँदै हुँदैन। अब त्यसको लागि उहाँहरू लास्टमा चाहिँ अब हाम्रो बडीलाई युज गरियो, स्ट्रेच गरियो, अनि अब हामीले आफ्नो बडीलाई रिल्याक्सेसनमा लाँदैछौँ। यसको लागि आफूले आफूलाई हामी अटो सजेस्ट दिँदैछौँ। त्यसको लागि मैले खुट्टाबाट सुरु गर्दैछु। I'm relaxing my feet. उहाँले मैले त्यो भन्दै गर्दा उहाँको माइन्ड अथवा हजुरहरूको माइन्ड चाहिँ त्यही त्यही अर्ग्यानमा लैजानु होला। I'm relaxing my feet, I'm relaxing my calf, I'm relaxing my knees, I'm relaxing my lower part, I'm relaxing my stomach, lower back, middle back, upper back. I'm relaxing my hands, I'm relaxing my arm, shoulder, chest. I'm relaxing my neck, I'm relaxing my ear, I'm relaxing my face, lip, eyes, forehead, hair. I'm relaxing my mind, I'm relaxing my internal organ, lungs, like a kidneys. I'm relaxing my whole body. I'm relaxed. I'm relaxing my whole body. I'm relaxed. I'm happy. I'm healthy. I'm not thinking about tomorrow. I'm not thinking about yesterday. I'm enjoying my present life, present day. Especially हामीहरूको यो स्ट्रेस रिलिफ कोरोना भएको भएर कहिलेकाहीँ त कस्तो लाग्छ भन्दा यो कोरोना सम्बन्धी आफूलाई अटो सजेसन दिँदा पनि बेनिफिट हुन्छ। Like I'm not afraid of anything, I'm relaxing, I'm healthy, corona is not coming भनेर त्यो भन्न पनि सक्नुहुन्छ। साँच्चीकै यो अटो सजेसनले चाहिँ हजुरले आफूले आफूलाई गर्नुभयो भने यस्तो रिल्याक्सेसन दिन्छ कि अब I'm happy, I'm healthy भनेर। अनि त्यसपछि हजुरहरू यदि भइसकेको छ भने पनि, यदि क्वारेन्टाइनमा हुनुहुन्छ भने पनि, अब कति घरमा बसिराख्नु, कति के के गरिराख्नु भन्दा यिनी डिफ्रेन्ट किसिमको पोजहरू गरेर लास्टमा चाहिँ अथवा अरू केही गर्न भ्याउनु भएन भने पनि सुत्दाखेरि पनि like I'm like a recover, I'm healing, nothing is happening, it's just like a something के corona is just like a flu, I'm healing, I'm healing भनेर अब मिरर हेरेर अटो सजेसन दिए जस्तै हजुर शवासनमा गरेर बस्न सक्नुहुन्छ। यो लास्टको अटो सजेसन चाहिँ अलिकति शवासन चाहिँ 10 मिनट्स जस्तो गर्नुपर्ने हुन्छ, किनकि हजुरहरूले 10 to 20 minutes भनिएको छ। यो तिनवटा शवासन के त बिगिनिङको चाहिँ 2 मिनट्स जस्तो गऱ्यो भने आफू रेडी भइन्छ। त्यसपछि इन्टरमिडिएट लाइक बिच बिचमा चाहिँ 2 मिनटभन्दा बढी नगर्नु भनिएको छ। उहाँहरू शवासनमा हुनुहुन्छ, म डिस्टर्ब गरेको छु तर पनि समय थोरै भएर मैले भन्दै पनि गइरहेको छु। अनि 2 मिनट जस्तोमा फेरि बडी पुरै कुल डाउन भएर अर्को पोज गर्दा अलिकति बडीलाई हानि होला भनेर होला। अनि लास्टको चाहिँ कम्प्लिटली रिल्याक्सेसन गर्ने भएको भएर 10 to 20 minutes भनिएको छ। Depends on how much you use your body है। त्यसमा पनि अब हामीले अब योगामा, प्राणायाममा, हजुरको अनुलोममा विलोममा, अब मेडिटेसन कति कुराहरू गरिन्छ, तर आज हामीसँग समय पनि त्यति धेरै छैन र हामी एकदमै समय उसमा रहने भएको भएर मैले उहाँहरूलाई चाहिँ अब शवासनबाट निस्किने भनेर भन्दैछु है त। त्यसको लागि चाहिँ हजुर शवासनमा गरेँ म भनेर जराकजुरुक उठ्दाखेरि चाहिँ माइन्ड शरीर डिफ्रेन्ट पोजमा भएको हुन्छ। एकैछिन फेरि अवेरनेसलाई ब्याक टु your बडीमा ल्याउनुपर्छ। अब त्यसको लागि खुट्टा बिस्तारै चलाउनु, हात चलाउनु, खुट्टा टुगेदर राख्नु, हात टुगेदर ल्याउनु, अनि हातलाई वार्म गरेर नाइस कप दिनु। अब नि एकछिन वेट गरेर नाइस कप वार्म दिनु, dark and warm cup to your eyes. त्यसपछि बिस्तारै दायाँतिर फर्केर उठ्न सक्नुहुन्छ एभ्री डे। अब हामीसँग 2 मिनट भएको भएर हामीले चाहिँ उहाँहरू उठ्नुभयो। अब म एउटा सानो अब सुरुकोमा पनि योगा गर्दा एभ्री डे इन क्लासरुममा योगा स्टुडियोमा हामी एउटा प्रेयरबाट सुरु गर्छौँ। अब आज हामी त्यस्तो मोडमा थिएनौँ। अब एन्डमा चाहिँ एउटा प्रेयर गर्दैछौँ। अब उहाँहरूले फलो गर्नुहुन्छ, म चाहिँ यहाँ गर्दै यहाँ बसेर एउटा प्रे गर्दैछु। अब यो चाहिँ हजुरको उपनिषदको एउटा शान्ति मन्त्र हो। हजुरहरूले यसलाई सधैँ कण्ठ गरेर बेडमा जानुभन्दा पहिला गरे पनि हुन्छ जस्तो लाग्छ मलाई त। त्यस्तो इफेक्टिभ लागेको हो यो मेरो उसमा। अब मैले भनेर अनि हाम्रो दिदीहरूलाई मैले यो हाम्रो दिन्छु। हस्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्वी मा विधिमामस्तु। ॐ शान्ति शान्ति शान्ति। हजुर, नमस्ते। Thank you so much watching with us. I know क्लासरुममा भए जस्तो हजुरको कतिपय कुराहरू अब त्यस्तो हुँदैन, तर पनि यो जुमबाट यो योगा त्यति सबै पोज एकैचोटि गर्दाखेरि मिक्स मार्क्स पनि गरे होला हामीले, त्यसको लागि माफी चाहन्छौँ। सायद आज हाम्रो गोल चाहिँ सेलिब्रेसन अनि हजुरहरूलाई चाहिँ इन्सपायर गर्नु थियो। सायद हजुरहरूले म पनि सिक्छु भन्ने भयो होला आभानीबाट, अब दादीजी हामी सबैबाट, अब आभानीबाट स्पेसली हाम्रो बच्चाहरूलाई पनि ए we can do it भन्ने हुँदो रहेछ। योगा चाहिँ बच्चाको लागि, अडल्टको लागि, कसैको लागि स्पेसिफिक नभएर हामी सबैको लागि एउटा टेक्निक हो। अब यसको चाहिँ हजुरहरूले सिक्नुहोला। त्यस्तो केही कमेन्ट छ, क्वेसन छ भने हामीलाई सोध्नुहोला। अब हामीहरू प्रायः जसो हुन्छौँ। अब न्याकको दुवैजना हामी बोर्ड अफ डिरेक्टरमा छौँ। न्याकको वेबसाइटमा गएर कमेन्ट गर्नुभयो भने हामीले अर्को सेसन गरेछौँ भने त्यो सेसनमा क्वेसनहरू एन्सरहरू दिने कोसिस गर्नेछौँ। हस् दादीजी।
हस्, धन्यवाद सुनिताजी। विशेष गरी छोरी आवानीलाई धेरै धेरै धन्यवाद। यिनले आज गरेको डेमोन्स्ट्रेसनले चाहिँ हाम्रो विशेष गरी बालबालिकाहरूलाई एक्सर्साइज गर्न र योगासन गर्नको लागि धेरै प्रोत्साहन मिल्नेछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। यहाँहरूले पनि आज हामीसँग एक्सर्साइज गर्नुभयो होला र यो चाहिँ इन्टरनेसनल योगा डे चाहिँ सेलिब्रेट गर्नुभयो भन्ने हामीले चाहिँ मान्यता राखेका छौँ। तपाईँहरूको त्यस्तो केही टिपिकल क्वेसन योगा सम्बन्धी, एक्सर्साइज सम्बन्धी अथवा अर्को कुनै सेसन यस्तो भयो हुन्थ्यो भन्ने केही भयो भने तपाईँले फेसबुकमा नै कमेन्ट गरिदिनु भयो भने हामीले त्यस्तो पनि भविष्यमा चाहिँ तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यति भन्दै आज हामीहरूलाई यो चाहिँ योगा इन्टरनेसनल डे योगा सेलिब्रेसन गर्नको लागि प्र्याक्टिस सेसनमा साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई हामी सम्पूर्णको तर्फबाट पुनः एकपटक हार्दिक धन्यवाद दिँदै आजको यो सेसन यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छौँ। Happy International Yoga Day.
Happy International Yoga Day.
Thank you.
धन्यवाद।